हेलो गाइज, म सुबर राई। एउटा पुरानो कुराहरू छ कि मान्छेहरू टाइमसँग डराउँछ, बट टाइम पिरामिड र इजिप्टदेखि डराउँछ। सुन्नुमा तपाईँहरूलाई बेकारको लाग्यो होला। मैले फर्स्ट अफ अल सुन्दा पनि मलाई पनि बेकारको लागेको थियो। तर पनि भनिन्छ, मान्छेहरूले कडा मिहिनेत र नलेजले बनाएको यो पिरामिड एउटा इन्जिनियरिङ वन्डर पनि हो भनिन्छ, जुन चाहिँ लगभग 4500 इयर्सभन्दा पनि ज्यादा भइसकेको छ। यस्तो लाग्दैछ कि लाइक यसले आजको टाइमलाई च्यालेन्ज गर्दैछ। पुरानो समयदेखि मान्छेहरूले यस्तो मोनुमेन्ट्स बनाएको, जुन चाहिँ आज पनि साइन्टिस्टहरूलाई एउटा रिसर्चको सब्जेक्ट नै भइरहेको छ। सेभेन वन्डर्स अफ एन्सियन्ट वर्ल्डमा इजिप्सियन पिरामिड अफ गिजा सबसे पहिलो नम्बरमा आउँछ। आजसम्म त्यो मध्ये एउटा एन्सियन्ट वन्डर जो चाहिँ 4500 इयर्सदेखि आजसम्म छ। सबै भिजिटर्सहरू जो चाहिँ पिरामिडलाई भिजिट गर्छ, पिरामिडलाई देखेर मेसमराइज र मोहित भएर आजसम्म पनि एउटै क्वेसन गर्छ कि यस्तो भयङ्कर स्टोनहरू लिएर यस्तो राम्रो पिरामिड, सुन्दर पिरामिड कसरी बनायो? यो 5,92,000 square feet base area cover गर्छ। करिब 20 ल्याक्स स्टोन्सहरूको ब्लक्सले बनाएको छ। लाइम स्टोन र ग्रेनाइटले बनेको स्टोन्सको वेट हात्तीहरूको वेटभन्दा पनि ज्यादा छ। करिब 2देखि 3 टनको छ। कुनै ब्लक्सहरू 50 टन्सभन्दा पनि ज्यादा छ। यो स्टोन्स जुन चाहिँ वेट टन्समा हुन्थ्यो, त्यसलाई 480 फिट माथि, जुन चाहिँ आजको 48 स्टोरिजको बिल्डिङ हुन्छ, त्यत्रो हाइटमा कसरी लग्यो? फ्रेन्ड्स, आजको यो भिडियोमा यसको राज हामी जान्नेछौँ र अरू यसको कुराहरू भन्नेछु कि आजसम्म तपाईँहरूलाई थाहा छैन। योलाई एन्डसम्म हेरिदिनुहोस्, आजको भिडियो इन्ट्रेस्टिङ हुनेछ। सो फ्रेन्ड्स, सबै पिपलहरूले विश्वास गर्छ कि पिरामिड सिर्फ इजिप्टमा मात्रै छ। वेल, न त पिरामिड इजिप्टमा ज्यादा छ, न त सबैभन्दा ठुलो इजिप्टमा पिरामिड छ। सुडानमा सबैभन्दा बेसी 255 पिरामिड छ, जुन चाहिँ इजिप्सियन पिरामिडभन्दा पनि 500 साल पुरानो छ। वर्ल्डको सबैभन्दा ठुलो पिरामिड, पिरामिड चोलुला मेक्सिकोमा छ। अझै पनि तपाईँहरूलाई यस्तो लाग्दै होला कि पिरामिड अफ इजिप्टमा यस्तो खास कुरा के छ? जब यो पिरामिड बनाएको थियो, हाम्रोमा म्याथ र आर्किटेक्चरको एक्सपेन्सन थिएन। अनि पाइथागोरस थ्योरमको डिस्कभरिजले 2500 साल पहिला पिरामिडलाई खास यसरी भनिन्छ कि जुन जग्गामा इजिप्टको गिजा पर्छ, त्यो जग्गामा पिरामिड बनाएको थियो। यो संसारको east west parallel or north साउथको प्यारललको इन्टरसेक्टिङ पोइन्टको बिचमा बनाएको छ, यानि कि त्यो जग्गालाई संसारको सेन्टर मानिन्छ। और पिरामिड यस्तो एलाइनमेन्टमा छ कि नर्थ पोललाई त्यसले फेस गर्छ। त्यो जमानामा मोडर्न साइन्टिस्ट जस्तो कम्पासको क्यालकुलेसनको बिना यो काम गर्नु सरप्राइजिङ लाग्छ। तपाईँले यो सोच्दै होला कि यस्तो विशाल पिरामिडलाई आखिरमा किन बनाउनु पर्यो? वेल फ्रेन्ड्स, त्यो जमानामा इजिप्टमा राजाहरूको राज थियो। यिनीहरूलाई फेरोवाज पनि भनिन्थ्यो। त्यहाँको पुरानो मान्यता यो थियो कि जब कसैको डेथ हुन्थ्यो, जब आफ्टर लाइफ यानि कि पुनर्जन्म, कारण फेरोवाजले यहाँ विशाल टुम्स या कब्र बनायो, जहाँ चाहिँ उसको सधैँ इस्तेमाल गर्ने चिजसँग दफन गरिदिन्थ्यो। हिस्टोरियन्स हेरोडोटसको थ्योरीको अनुसार यो विशाल पिरामिड जसलाई बनाउनुको लागि करिब 23 इयर्स लागेको थियो। वर्कर्सहरू गुलाम थियो। यो थ्योरीलाई आजको मोडर्न रिसर्चले मान्दैन र उनीहरूको सबैको करिब 1 लाख वर्कर जहाँ चाहिँ किङको प्रति वफादार थियो कि आफ्नो इच्छाले यस्तो वन्डरफुल पिरामिड बनायो। यसको सबुत यो छ कि त्यहाँ पेड वर्कर्सहरूको कब्र पनि पाइयो। काम गर्दा गर्दै जब उनीहरूको डेथ हुन्थ्यो, तब उनीहरूलाई सम्मान दिनुको लागि फेरोवाजको कब्रको सामु त्यहाँ गाडिदिन्थ्यो। होस् कि pyramid of Giza pure solid स्मारक छैन, यसको भित्र थ्री लार्ज चेम्बर यानि कि कोठा छ। सबै भन्छ तलको चेम्बरलाई क्विन अफ चेम्बर भनिन्छ। त्यसको माथि रहस्य कोठा छ जसलाई ग्रान्ड ग्यालेरी भनिन्छ और सबैभन्दा माथि किङ कुफु र फेरोवाज फाइरलको चेम्बर छ। त्यो तिनटै चेम्बर्सलाई पेसेज दिएको छ, यानि कि बाटोले जोडेको छ। र तपाईँले सोच्दै होला कि हात्तीभन्दा गह्रौँ वजन भएको ब्रिक्सलाई त्यहाँसम्म कसरी लग्यो होला? त्यो ब्रिक्सलाई एकुरेट फिट गर्नुलाई कुन चाहिँ चिजले जोइन गरेको हुनसक्छ? त्यो जमानामा technology, heavy machine like crane या जेसिबीहरू हुन्थेन। सो फ्रेन्ड्स, आर्कियोलोजिस्ट जियन बियरको अनुसार इन्टरनल ऱ्याम्प या ढल्केको बाटोबाट सबै स्टोन्सहरूलाई माथिसम्म ट्रान्सपोर्ट गरेको थियो, जसको सबुत हामीलाई रिसर्चबाट पाएको छ। र त्यो गह्रौँ ब्लक्सलाई जोड्नुको लागि मोटरको इस्तेमाल गरेको थियो। यो एउटा स्यान्ड लाइनको फिस्ट हो जसलाई सबै ब्लक्स जोड्नुको काम गर्यो। र भनिन्छ जब यो मोटर छोडेको थियो, यसको स्ट्रेन्थ जोडेको ब्लक्सभन्दा पनि ज्यादा मजबुत भएर आयो।
थाहा छ होला इजिप्ट एउटा डेजर्ट हो भनेर। जुन जग्गामा यो पिरामिड छ, समरमा यसको टेम्परेचर 50 डिग्री सेल्सियस भन्दा पनि ज्यादा हुन्छ। यो पिरामिडको भित्र यस्तो एयर कन्डिसन छ कि लाइक टेम्परेचर 20 डिग्री सेल्सियसदेखि माथि हुँदैन। आजको पिरामिड देख्नुमा मजबुत छ, एट्र्याक्टिभ छैन लाइक त्यो जमानामा थियो, किनकि जब यो बनाएको थियो त्यसको माथि बाहिरबाट सेतो पलिस साइनिङ लाइमस्टोनको ब्लक्स लगाएको थियो। तब यो राति साइनिङ देख्थ्यो लाइक मोती जस्तो। बट 13 सेन्चुरीमा अर्थक्वेक र चोरेको कारणले लाइमस्टोन सकियो। आजको दिनमा हामीले सिर्फ रफ सर्फेस मात्र देख्न सक्छौँ। 2011 को रिसर्चमा जब रिमोट क्यामेरा चलाएको थियो तब पिरामिडको सबसे माथि प्योर गोल्ड क्यापस्टोन पाइयो। कुराहरू खोज्दा पिरामिडको इस्तेमाल पावर प्लान्टको रूपमा पनि गरेको हुनसक्छ, जहाँ चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्थ्यो। गोल्ड यानि कि सुन एउटा इलेक्ट्रिसिटी कन्डक्टर भएको कारणले नेगेटिभ आइकन्स या इलेक्ट्रिक चार्ज भएको एटम्सलाई आइनोस्फियर यानि कि एटमोस्फियरको लेयरसँग एब्जर्ब गरेर करेन्ट प्रड्युस गर्न सक्छ। र पिरामिडको भित्र डोलोमाइट जस्तो स्पेसियल मेटेरियल्स युज गरेको थियो, जसलाई चाहिँ इलेक्ट्रिसिटीको कन्डक्टिभिटीलाई मल्टिप्लाई गर्थ्यो। पिरामिड अफ गिजाको तिनवटा दैलो थियो। एउटा दैलो 20 टन वेटको थियो र यसको एलाइनमेन्ट स्ट्रेट थियो। भित्रबाट कोही पनि यो दैलोलाई एकै हातले खोल्नु पनि सक्थ्यो। Thanks for watching guys. Subscribe, like, comment and share with your friends. र तपाईँहरूलाई यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नु मन छ भने, कस्तो टाइपको तपाईँहरूलाई भिडियो हेर्नु मन छ र कस्तो टाइपमा तपाईँहरूलाई अब क्युरियोसिटी राख्नुहुन्छ र जान्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस्। त्यही माध्यम म अर्को पनि भिडियो तपाईँहरू सामु लिएर आउनेछु। सो फेरि भेटौँला अर्को भिडियोमा गाइज। Keep supporting.